दर्शकवृन्द, यति बेला हामी गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। गौतमबुद्ध विमानस्थलमा पछिल्लो समय केही अन्तर्राष्ट्रिय जहाजहरू अवतरण भइरहेका छन्। त्यसपछि यहाँको पर्यटन व्यवसाय केही सहज हुन्छ कि भन्ने आशा पनि गरिएको छ। यस क्षेत्रमा अर्बौं खर्च गरेर बनाइएका होटलहरू पनि जहाज एयरपोर्ट बनेर 2 वर्ष भइसकेको छ, उद्घाटन भइसकेको पनि, तर पनि यहाँ जहाज नउड्दा जताततै निराश मात्रै छ। त्यो निराशा कतै निराशै निराशामा त बिलाउने होइन भनेर यस क्षेत्रका पर्यटन व्यवसायी र यसतर्फ चासो राख्ने व्यक्तित्वहरूको एकदमै चिन्ताको विषय पनि छ। पछिल्लो समय उडान भएका केही जहाजले केही आशा त पलाएको छ, तर यी आशाहरू आशामै मात्रै सीमित त हुने होइनन्, एकातिर शङ्काको विषयको छ। किनकि राज्यले काठमाडौँ केन्द्रित बनाइरहेको छ, जुन यात्रुहरूलाई सहज दिने भिसा सेन्टर, स्वास्थ्य परीक्षण लगायतका आधारभूत विषयहरू यहाँ चाहिँ दिएको छैन, अनुमति दिएको छैन। यो अनुमति नदिइकन जबरजस्ती केही फ्लाइट झारिएको छ, उता मर्मत हुँदाखेरि जहाजहरू यता डाइभर्ट गरिएको मात्रै हो। त्यसले गर्दा यहाँका स्थानीयहरूको आशा र भरोसालाई कसरी अगाडि बढाइँदैछ भन्ने विषयमा अहिलेको जहाजको अवस्था के छ, यात्रुहरू कसरी आइरहेका छन्, कस्तो अवस्था छ, यावत विषयमा हामीले चाहिँ एक रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विक्रम सम्वत 2071 सालमा शिलान्यास भएर 2079 ज्येष्ठ 2 गतेबाट विधिवत रूपमा उडानको लागि उद्घाटन भएको हो। यो विमानस्थलमा करिब 1.5 वर्ष अगाडि जजिरा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान भर्यो, तर उक्त जहाजले पार्किङ शुल्क निशुल्क हुँदासम्म उडान भर्यो। छुट सकिएपछि उक्त जहाजले उडान नै बन्द गर्यो। विमानस्थल अन्तर्राष्ट्रिय रूपमा उडान भर्न सक्ने भएपछि यस क्षेत्रका पर्यटन व्यवसायीले होटल क्षेत्रमा अरबौंको लगानी गरे। अन्तर्राष्ट्रिय उडानहरू हुन नसकेपछि निर्माणाधीन होटलहरू अहिले पनि अलपत्र अवस्थामा छन्। पछिल्लो समय यस विषयले सबैलाई ततायो पनि। विमानस्थल सुचारू गर्नुपर्छ भनेर आन्दोलन पनि भयो। संसदमा समेत चासो व्यक्त भयो। गत कार्तिक 14 गतेदेखि 5वटा जहाजले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। मङ्सिर 8 गतेसम्ममा 2801 जनाले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आवत जावत गरेका छन्। जसमध्ये कतार एयरबाट 11 जना आउने, 11 जना जाने गरेका छन्। जजिराबाट 7 जना आउने, 7 जना जाने, फ्लाइ दुबईबाट 14 जना आउने, 14 जना जाने, थाई एयर एसियाबाट 4 जना जाने र 4 जना आउने, नेपाल एयरलाइन्सबाट 6 जना जाने, 6 जना आउने, चार्टर्ड फ्लाइटबाट 4 जना आउने, 3 जना जाने भएको छ। कतार एयरमा काठमाडौँबाट भैरहवा 33 जना आए, जजिराबाट 2041 जना, फ्लाइ दुबईबाट 460 जना, थाई एयर एसियाबाट 234 जना, नेपाल एयरबाट 8 जना, चार्टर्ड फ्लाइटबाट 25 जना आवत जावत गरेका छन्। विमानस्थलको विषयमा स्थानीयहरूले नियमित उडान गर्नुपर्ने माग गरेका छन्।
दर्शकवृन्द, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा यहाँका सरकारवाला व्यक्तित्व बाबुराम केसी हुनुहुन्छ। यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था जुन अहिले पछिल्लो समय केही जहाजहरू आइरहेका छन्, त्यस विषयमा चाहिँ उहाँको विश्लेषण के छ यो हामीले सुन्नेछौँ। सर, यो पछिल्लो समय केही जहाजहरू आएका छन्, तर राज्यले जहाज उडाउनका लागि चाहिने आधारभूत आवश्यकताहरू जो चाहिँ विदेशमा जाँदाखेरि चाहिने आधारभूत तत्त्वहरूका विषयहरू छन्, ती विषयको व्यवस्था चाहिँ गरेको छैन, तर जहाज आएका छन्। यस विषयमा तपाईँ सरकार राख्ने निकायको व्यक्तित्व, अलिकति सरोकार राख्ने चासोको विषय राख्ने व्यक्तित्व हुनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ?
वास्तवमा चाहिँ यो जहाज आउँदैमा ठुलो कुरा होइन, तर चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नु चाहिँ ठुलो कुरा हो। यसलाई चाहिँ व्यवस्थापन गर्ने हो। जस्तो कि नेपाल एयरलाइन्सले यसको व्यवस्थापन जिम्मा लिएको छ र कतिपय कुराहरू नभइरहेको छ, मान्छेले यहाँ दुःख पाइरहेका छन्। कुनै यहाँ भिसाको चाहिँ तयारी छैन, यहाँ एक ठाउँमा चाहिँ यहाँ मेडिकलको चाहिँ स्वीकृति दिएको छ, त्यो पनि पूर्ण रूपले चलिरहेको छैन। कतिपय मान्छेहरू चाहिँ त्यही यहाँ टिकट काटेको हुन्छ, काठमाडौँ गएर सब तयारी गरेर फेरि यहाँ आउनुपर्ने अवस्था हुन्छ। दोहोरो खर्चिलो हुन्छ, झन्झट हुन्छ। हेर्नुहोस् चाहिँ 12 घन्टा 13 घन्टाको काठमाडौँ बाटो हिँडाइ हुन्छ, महँगो हुन्छ प्लेनमा जाउँ भने। त्यसकारण चाहिँ सरकारवाला निकायहरू सरकारले वास्तवमा चाहिँ यसलाई चाहिँ सरकारले नै बनाएको यो चाहिँ राष्ट्रिय आयोजना भएकोले यसलाई चाहिँ प्राथमिकता दिएर चलाउनुपर्छ। अर्को कुरा चाहिँ हामी चाहिँ यो लुम्बिनी यो रूपन्देही जिल्ला ठ्याक्क चाहिँ गौतम बुद्धको चाहिँ भगवान गौतम बुद्धको चाहिँ जन्मस्थलमा चाहिँ जोडिएको हुनाले सरकारवालाले पनि बुद्धिस्ट कन्ट्रीहरूलाई चाहिँ यो ठाउँमा चाहिँ आउन प्रेरित गरेर ठाउँ ठाउँ हाम्रो चाहिँ राजदूतावासलाई यो जिम्मेवारी दिएर गर्यो भने भोलिका दिनहरूमा यसले चाहिँ सरलता पाउँछ। तर चाहिँ केही कुरा चाहिँ अहिले पनि मैले कान्तिपुरको चाहिँ पत्र पत्रिका पढेर आएको छु, हिजो पनि पढेको थिएँ। तर चाहिँ केही कुरा चाहिँ झुटा कुरा आश्वासन दिएर केही क्षण चाहिँ 6 महिना 7 महिना 8 महिनाको लागि मात्रै चलाएको हो कि जस्तो पनि अनुभूति भइरहेछ। तुरुन्तै गर्नुपर्ने कुराहरू यहाँ यात्रुहरूलाई चाहिँ असुविधा नहुने किसिमले चाहिँ त्यो कुरा चाहिँ तुरुन्तै सरकारले निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यो चिजमा चाहिँ हामी सरकारवाला, हामी पत्रकार मित्रहरू, मिडियाहरू सबैले यसमा चाहिँ लाग्नुपर्छ। खास गरेर चाहिँ हामी यो भैरववासी भएको हुनाले हामी रमाएर उफ्रिएर हिँडिरहेका छौँ। तर हेर्नुहोस्, यत्रो लगानी गरेर चाहिँ यो भैरवभरि लुम्बिनी समेत बुटोल समेत चनौटादेखि बुटोलसम्मका होटलहरू व्यवसायीहरूले अरबौँ लगानी गरेका छन्। ब्याङ्कले पैसा तिर्न, ब्याङ्कको ऋण लोन ब्याज तिर्न सकिरहेको अवस्था छैन। यसलाई चलायमान गर्नु सरकारको चाहिँ कर्तव्य हो। हामीले त बोल्ने मात्रै हो, उहाँहरूले महसुस गर्ने, उहाँहरूको हातमा चाहिँ डाडु बनाउनु छ, यसलाई चाहिँ निरन्तरता गर्नुपर्छ।
तपाईँको परिचय?
म घनश्याम बस्याल, सैना महिना 6। अनि यो हाम्रो गौतम बुद्ध एयरपोर्टमा चाहिँ नि भाइ आएको हुँदा लिन आउँदैछु। अनि
जस्तो तपाईँ आफन्त लिन आउँदै हुनुहुन्छ, गौतम बुद्ध विमानस्थलमा तपाईँको आफन्त कहाँबाट आउँदै हुनुहुन्छ?
हजुर, दुबईबाट आउँदै हुनुहुन्छ। यो पहिल्यै पनि केही दिन चाहिँ नि ल दुबईको फ्लाइट चाहिँ नि यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो झऱ्यो भन्ने भयो। त्यसपछि बिचमा चाहिँ नि लोप भयो, फेरि चाहिँ नि बन्द भयो। अहिले फेरि चाहिँ नि काठमाडौँको एयरपोर्ट बन्दै गर्दाखेरि यहाँ डाइभर्ट गरेको कि जस्तो लाग्छ हामीलाई। नत्र यहाँ चाहिने स्वास्थ्यका भए अन्य कुराहरू यात्रुका चाहिने सेवा सुविधाको लागि यी कुराहरू चाहिने भन्न पर्यो, कुनै आए जस्तो लाग्दैन। अब यो कुरो चाहिँ नि नेताहरूले पनि बुझ्नु पर्यो। खरबौँ रुपियाँ लगाएर यत्रो एयरपोर्ट बनाइयो भने यो जनताको लगानी त्यसै बेस्ट जान भएन। यहाँ चाहिँ नि बिजनेसम्यानहरूले पनि धेरै चाहिँ नि पहल गरेर लगानी लगाउनु भएको छ, ठुल्ठुला होटलहरू छन्, तर अहिले शून्य अवस्थामा छ। यो कुराहरूलाई चाहिएको हो, यहाँ आवश्यक हो भने यसलाई निरन्तर चल्ने हिसाब वातावरण बनाउनु पर्यो।
तपाईँको परिचय?
म खगेन्द्र नेउपाने, म खास स्याङ्जा मिर्मीमा बस्छु। म 12 वर्ष कोरिया बसेर आएको। यो गौतमबुद्ध अन्तर्राष्ट्रिय हवाई मार्ग के अरे एयरपोर्टको विषयमा एकचोटि यहाँ बुझौँ कस्तो रहेछ के रहेछ भनेर म बुझ्न आएको। म काठमाडौँ बस्छु। यी नेताहरूका नाटकीय कुराले खास चाहिँ यहाँको हाम्रो यो एयरपोर्टलाई कतिको प्रभाव पारेको छ त? अहिले उहाँ मर्मत गर्दै गर्दा दुई चारवटा एयरलाइन्सहरू यहाँ झारेर हामी जनतालाई छार हाल्न खोजेको हो कि साँच्चीकै यहाँको एयरपोर्ट चलपल बनाएर यो एरियाको एकदमै विकास अथवा पर्यटकीय भनौँ हरेक कुराहरूको चाहिँ विकास हुन्छ कि के रहेछ, हामी पनि यहाँ केही आफ्नो व्यवसाय सुरु गरौँ कि केही भनेर बुझ्नको लागि आएका छौँ।
जस्तो तपाईँ एउटा व्यवसाय गर्छु भनेर चाहिँ आँट गरेर फेरि आउनु भएको छ, तपाईँले यहाँ आइपुग्दाखेरि तपाईँको अनुभूति के भयो? तपाईँलाई गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्छ जस्तो लाग्यो लागेन? तपाईँले के पाउनुभयो? तपाईँको अनुभूति के छ त?
धन्यवाद। म त खास त यो अब यो एयरपोर्टमा चाहिँ यो बनिसकेपछि यो दोस्रो पटक हो। म दक्षिण कोरिया जाँदै गर्दा म इन्टरनेसनल एयरपोर्ट काठमाडौँबाट गएको। डोमेस्टिक एयरपोर्टबाट त म धेरै काठमाडौँ यहाँबाट फ्लाइट भएको छ, तर यो अहिले आज दोस्रो पटक हो। दोस्रो पटक हेर्दै गर्दा जुन रूपमा अब चार पाँचवटा एयरलाइन्स आउँदाखेरि अलिक चहलपहल हुनुपर्ने म त देखिनँ। तर यो चाहिँ नि भनौँ न अब सुरुवात भएको कारणले पनि होला। अब एयरपोर्टमा अब चाहिँ यहाँ हुनुपर्ने कुराहरू, यहाँबाट चाहिँ पाउने यात्रुहरूले पाउनुपर्ने सुविधाहरू के कस्ता छन्, स्वास्थ्य परीक्षण भन्नुभयो हजुरले, त्यस्ता स्वास्थ्य परीक्षणका कुराहरू, अब विदेश जाने श्रम रोजगारमा जाने साथीभाइहरू दाजुभाइहरूलाई चाहिँ नि के भन्छ त्यो श्रम स्वीकृतिका कुराहरू, दुनियाँ कुराहरू, ट्राभलकै कुराहरू, ट्राभल एउटा हिसाबले भैरवामा होला, यहाँ चाहिँ नि छेउछाउमा मैले यसो अहिले हेरेँ त्यति देखिनँ। म पनि केही गरौँ कि भन्ने यो एरियामा कस्तो चलपल रहेछ, एउटा चाहिँ होटल व्यवसायदेखि लिएर हरेक कुराहरू केही सोचेर आएको थिएँ। हेरौँ अब तपाईँहरूको चाहिँ यो एकदम पहलमा हामी सबैले कसरी हुन्छ झकझक्याएर यत्रो लगानी गरिसक्यो यो देशले, यत्रो लगानी गरेको यो गहनालाई हामीले चाहिँ नि कति पनि घट्न दिनुहुन्न, हामी सबै लागौँ होइन। अब तपाईँहरू पनि लाग्नु भएको छ, मिडियाले पनि प्रचार प्रसार गरिदिनु पऱ्यो। नराम्रो न्युजहरू भन्दा यसको पोजिटिभ न्युजहरू तपाईँहरूले अगाडि बढाइदिनुहोस्।
होइन, यहाँ कतिपय कुराहरू भत्केका बिग्रेका होलान्, त्यो बिग्रेकालाई पनि उजागर गरिदिनुहोस्। प्लस हुँदै गरेका या चाहिँ राम्रै गरेका कुराहरूलाई पनि तपाईँहरूले चाहिँ प्रसारण गरिदिनु भन्नु म अनुरोध गर्दछु।
तपाईँको परिचय?
मेरो नाम मोहन बरै।
तपाईँ के गर्नुहुन्छ यहाँ?
म ट्याक्सी चालक हो।
यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यो अहिले केही जहाजहरू चलिरहेका छन्, ट्याक्सी व्यवसाय हुनुहुन्छ, व्यवसाय कस्तो छ, के भयो हुन्थ्यो जस्तो लाग्छ?
अब ट्याक्सी त त्यहाँ छ, तर व्यवसाय उहाँ के अरे पेसेन्जर झरेको छैन के। कुनै मान्छे भन्छ यहाँ आएर कि यहाँ भन्सार के अरे 25 ग्राम लाउन दिएन, यति भन्सार लगाइदियो। अस्ति एकजना आएको थियो, गुनासो पोकिरहेको थियो, 23 ग्राम मात्रै थियो, उसले भन्छ 53,000 रुपियाँ मेरो भन्सार लगाइदियो। अब यहाँ गाली गरेर गयो, यहाँ आउँदैन भनेछ। बरु काठमाडौँ झरौँ, उहाँदेखि एक दिन पछि आउँला, एक दिन बसेर आउँला, उहाँ आउँला, बरु यहाँ आउँदैन भनेछ, त्यस्तो भन्छ। के गर्ने?
जस्तो अहिले त्यो त कुरा भयो, अब ट्याक्सी व्यवसायीहरू, तपाईँहरू चाहिँ ट्याक्सी व्यवसाय पनि गर्दै हुनुहुन्छ, ट्याक्सी व्यवसायलाई अहिलेको अवस्थामा चाहिँ फाइदा छ कि छैन र भविष्य राम्रोसँग चल्यो भने कतिको फाइदा हुने अपेक्षा गर्नुभएको छ?
हजुर। अब राम्रोसँग चल्यो भने त फाइदा हुन्छ, तर अहिले चले छैन। कुनैमा के अरे कुनैमा 10 जना, कुनैमा 20 जना, त्यो जजिरा मात्रै लिएर आउँछ। अरू प्लेनमा त कतारियामा अरू यसमा 10 जना 15 जना आउँछन्। हामी आउँछौँ खाली खाली उहाँ भैरवदेखि, फेरि फर्केर जान्छौँ इन्टरनेसनलबाट।
तपाईँको परिचय?
मेरो नाम सर राजेन्द्र यादव हो, म यहीँको स्थानीय बासिन्दा हो।
तपाईँको के व्यवसाय चलाउनुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
सर, म अटो चलाउँछु सर।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँले चाहिँ अटो व्यवसाय चलाउनु भएको छ।
हजुर।
यहाँ चाहिँ अटो व्यवसायबाट कतिको फाइदा भयो जस्तो छ? यो विमानस्थल चल्दाखेरि नचल्दाखेरि यहाँ के समस्या भोग्नु भएको छ, कस्तो छ?
धेरै नै राम्रो छ सर, धेरै खुसी लागेको छ। यो विमानस्थल चल्दाखेरि हामीलाई धेरै खुसी छ। हामी कहिले यसो 500-700 को रिजर्भ पनि पाउँछौँ, नत्र भने हामी लोकल चाहिँ हिँड्न पर्थ्यो, नगर रेट मात्रै पाउँथ्यौँ, दिनभरि दौड्न पर्थ्यो। अहिले त हामी रिजर्भ पनि पाइन्छ। लगभग प्लेन आएपछि त डेली नै लगभग पाइन्छ। जजिराले त पुरा भरिभराउ लिएर आइरहेछ, तर दुबई र कतार अलि थोरै मान्छे लिएर आइरहेछ, तैपनि धेरै खुसी छौँ हामी, किनभने खुसी लागिरहेछ, किनभने अहिले सुरुवात भएछ, सुरुवात हेरेर खुसी लागिरहेछ। यस्तै मतलब पेसेन्जरहरू बिस्तारै सायद बढ्दै जान्छन्, हाम्रो आशा र विश्वास यही छ। र सरकारसँग यही आग्रह छ कि सरकारले यो एयरपोर्टलाई यस्तै सधैँ चलाइरहोस् भन्ने हाम्रो सरकारसँग आग्रह छ।
जस्तो तपाईँ एउटा अटो रिक्सा व्यवसायी हुनुहुन्छ, तपाईँले रिजर्भ जान्छु भन्नु नि, कहाँ कहाँसम्म अटो रिक्सा चाहिँ कहाँ कहाँसम्म रिजर्भ लिएर जाने गर्नु?
अहिले त सर हाम्रो अब अटो भनेको अब त्यही हो, 15-20 किलोमिटर 25 किलोमिटरसम्म हामी जान्छौँ, धेरै टाढा त जान्नौँ। यता तराईतिर पहाडतिर त जाने कुरो भएन सर, हामी यतै लुम्बिनी, बढीमा लुम्बिनी अथवा बढीमा परासीसम्म जान्छौँ सर।
तपाईँको परिचय?
मेरो नाम राममिलन यादव हो। मेरो घर चाहिँ एयरपोर्टदेखि लगभग 2.5 किलोमिटर पश्चिम हो।
के व्यवसाय गर्नुहुन्छ तपाईँले?
म ट्याक्सी व्यवसायी हो।
यो विमानस्थल चल्छ जस्तो लाग्छ लाग्दैन? तपाईँहरू चाहिँ पछिल्लो समय चाहिँ के देखिरहनु भएको छ?
सर, यो विमानस्थल हामीले वर्षौँदेखि चल्छ चल्छ भन्दै आश गरेर बस्दै आएको हो। अब यो समाजको होटल व्यवसायीदेखि लिएर ट्याक्सी व्यवसायी, होटल व्यवसायी र यो एरियामा भएको अन्य व्यवसायहरू पनि कुरेर बसेको, वर्षौँ वर्ष कुरेर बस्दाखेरि अब बल्ल तल्ल जो सुरुवात भएछ। अब जजिरा एयरलाइन्स आइरहेछ, कतार एयरलाइन्स, फ्लाइ दुबई होइन, एसिया एयरलाइन्सहरू आइरहेछ। अब यताको जति ट्याक्सी व्यवसायीदेखि लिएर होटल व्यवसायी, अन्य समग्र व्यवसायहरूमा अलिकति उत्साह बढेछ। तर यो चल्छ कि चल्दैन भन्ने जुन सरले क्वेसन गर्नुभयो, अब यो एयरपोर्ट हाम्रो हातमा त छैन। देशका जुन हाम्रो राजनेताहरू छन्, नेताहरू छन्, प्रधानमन्त्री छन् होइन, उहाँहरूको हातमा हो चलाउने कि नचलाउने, कसरी चलाउने। तर उहाँहरूले पनि सोच्नुपर्छ, यसमा खर्बौँ अर्बौँ रुपियाँ लगानी भइसकेछ। यो एरियाको जनताको जग्गा जमिनहरू के अरे एयरपोर्टमा गइसकेछ, तिनीहरू विस्थापित भएर अन्तर गइसकेछन्। अनि सरकारले त्यो बापत पैसा केही दियो, तर त्यो पैसा र भएको जमिनमा धेरै फरक हुन्छ। र पनि सरकारको सपोर्ट गरेर जनताहरूले आफ्नो जग्गा जमिन छोड्यो, एयरपोर्ट बन्यो। यो जसरी नै चलाउनै पर्छ सर, चल्छ कि चल्दैन भन्ने कुरामा ऊ छैन। सरकारले जसरी भए नि चलाउनु पर्छ। चलाएन भने हाम्रो देश घाटामा जान्छ, देश घाटामा गयो भने यहाँको जनताहरू घाटामा जान्छन्। देश गरिब हुनु भनेको जनता गरिब हुनु, गरिब देशका गरिब जनता। त्यही भएर सरकारले जसरी भए नि यसलाई चलाउनै पर्छ।
दर्शकवृन्द, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै एकजना दाई आइसक्नु भएको छ। यहाँ चाहिँ कतिको के कस्तो सुविधा छ, कस्तो अनुभूति छ, यस विषयमा हामी कुराकानी गर्छौँ। दाई, तपाईँको परिचय?
मेरो छविलाल ढकाल।
तपाईँ कहाँदेखि आउनुभयो अहिले?
दुबईदेखि।
दुबईदेखि यहाँ आउनुभयो। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा र यहाँ अब गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि तपाईँले चाहिँ के फरक पाउनुभयो, के फरक छ, यहाँ के सुधार गर्नुपर्छ, के चाहिँ बिग्रिएको जस्तो देख्नुहुन्छ, के देख्नुभयो?
यहाँ म एउटा चेन लिएर आएको थिएँ, अनि चेनको लागि धेरै शास्ति भोग्नु पर्यो। यहाँ चेनको लागि र बाला ल्याउन पाइन्न भनेर भन्नुभयो, त्यो अलिकति त्यसलाई सुधार्नुपर्छ। अनि अरू त सबै ठिक लाग्यो मलाई एकदम। हामी यहीँको बासिन्दा हुँदाखेरि सबै ठिक लाग्यो।
जस्तो तपाईँले चेनको कुरा गर्नुभयो, यो सुनको कुरा गरिरहनु भएको छ, त्यस विषय यहाँ चाहिँ के के गर्नुभयो तपाईँले, चाहिँ सहज भयो कि असहज भयो, के भयो?
सुनको 23 ग्राम। अनि त्यस्तो अप्ठ्यारो त केही गर्दैन, भन्दै हुनुहुन्थ्यो कि अब जस्तै चेन र बाला ल्याउन पाइन्न, यहाँ अलाउ छैन भन्दा त्यही भन्नुभएको थियो, बस त्यति हो।
तपाईँ कुन देशबाट आउनुभयो अहिले?
म चाहिँ युएईबाट।
यहाँ आउँदाखेरि तपाईँले चाहिँ के महसुस गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
खास गरी म चाहिँ पोखरा जानुपर्ने हो होइन, म चाहिँ काठमाडौँमा जानुपर्ने, तर मसँग चाहिँ मेरो साथी आउनु भएको हुनाले उहाँलाई चाहिँ भैरवा नजिक पर्छ, त्यो कारणले म उहाँसँग भैरवामै आएँ। अनि यहाँ चाहिँ ठिक छ, राम्रो छ, भर्खरै सुरुवात गरेको छ होइन। अझ धेरै कुराहरू सर्भिसहरू यहाँ चाहिँ मैले दुबईको भन्दा धेरै फरक देखेको छु। हुन त कम्पेयर गर्न मिल्दैन, दुबईमा धेरै राम्रो छ, सुधार्नुपर्ने कुराहरू छ, बिस्तारै गर्नुपर्छ।
जस्तो आम दर्शक महानुभावहरूलाई पनि थाहा होस् र यहाँको व्यवस्थापन टिमले पनि यसलाई सुधार गर्न सहज होस्, तपाईँले पाएको समस्या के हो, सुधार गर्नुपर्ने कुराहरू तपाईँले देखेको चाहिँ के हो?
मेन कुरा चाहिँ मैले इमिग्रेसनमा छ नि, त्यो के भन्छ, त्यो एक्सरे मेसिनहरू चाहिँ दुईवटा देखेको थिएँ मैले त्यहाँनिर चाहिँ होइन, तर एउटै एक्सरे मेसिन मात्रै युज गरेको थियो त्यहाँनिर। अनि अब धेरै मान्छेहरू चाहिँ धेरै बेरसम्म चाहिँ लाइन बस्नुपर्ने, त्यो चाहिँ अलि राम्रो लागेन।
जस्तो लाइनको कुरा गर्नुभयो नि, लाइन कति समयसम्म बस्नु पर्यो तपाईँहरू? लाइन लाग्दै लाग्दै यहाँबाट भित्रबाट जहाजबाट झरिसकेपछि कति बेर लाग्यो बाहिर आउन?
अब कति बेर भन्दा पनि तपाईँको त्यहाँ अब भएको सामानलाई युटिलाइज गर्यो भने चाहिँ अब लिमिट त हुँदैन नि त, कति बेर बसौँ कति बेर नबस्ने भन्ने कुराको। दुईवटा मसिन प्रयोग गरेको भए अझ छिटो हुन्छ नि त, खास गरी त्यो भन्न खोजेको। हजुर, मेरो चाहिँ एउटा सजेसन भनौँ होइन, यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टबाट चाहिँ नेपालको अरू एयरपोर्टहरूमा पनि त्यो कनेक्टिङ फ्लाइट भएको भए चाहिँ राम्रो हुने थियो। जस्तै अब म पोखरा जाने मान्छे होइन, पोखराको लागि बुद्ध एयर मात्रै अभाइलेबल छ भन्ने सुनेको थिएँ। अब बुद्ध एयरको चाहिँ अघि नै भइसक्यो जस्तो लाग्छ मलाई, मैले मेरो साथीसँग बुझ्दाखेरि चाहिँ है। अब मलाई चाहिँ पोखरा जानलाई अब म ट्याक्सीमा चढेर जानुपर्ने हुन्छ कि अब के यहीँ बस्नुपर्ने हुन्छ थाहा छैन मलाई चाहिँ। सो यहाँबाट चाहिँ पोखराको लागि स्पेसली पोखरा त अब टुरिज्म सिटी हो, त्यहाँको लागि चाहिँ अलि धेरै फ्लाइटहरू चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो। धेरै विदेशीहरू चाहिँ आउनु भएको छ क्या, सायद उहाँहरूलाई पनि पोखरा जानु थियो होला, कोही अब काठमाडौँमा झरेर अनि काठमाडौँबाट पोखरा जाने त्यस्तो अवस्था छ जस्तो लाग्यो अहिले चाहिँ। यहाँबाट सिधै पोखरा जान पायो भने राम्रो हुन्छ।
तपाईँको परिचय?
मेरो नाम शोभा ढकाल हो।
तपाईँ अहिले कुन देशबाट आउँदै हुनुहुन्छ?
दुबईबाट, दुबईदेखि।
दुबईबाट यहाँ आउँदाखेरि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि तपाईँलाई चाहिँ कतिको सहज भयो, कतिको अप्ठ्यारो भयो, तपाईँका अनुभवहरू के छन् त्यसमा बताउनु न।
हजुर, जाँदाखेरि एकदम दुःख पाएर गएको, आउँदाखेरि एकदम सजिलो आइयो।
जस्तो जाँदाखेरि गएको भन्नुभयो, कहाँबाट जानुभएको थियो तपाईँ?
म काठमाडौँबाट। हजुर,
काठमाडौँबाट जानुभएको थियो। अहिले चाहिँ तपाईँ जाने चाहिँ कहाँ हो?
म बुटोल नयाँ गाउँ।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले सुधार गर्नुपर्ने तपाईँले देखेको के देख्नुभयो? अहिले भर्खर चाहिँ जहाजहरू चल्दैछन्, अब यो चल्दै गर्दाखेरि सुधार गर्नुपर्ने कुरा नि धेरै छन् होला, तपाईँलाई चाहिँ कस्तो लाग्छ, के के सुधार गरे पार यहाँ आउने यात्रुहरूले, विदेशबाट आउने यात्रुहरूले चाहिँ सहज हुन्थ्यो, दुःख पाउनुहुन्थेन भन्ने जस्तो लाग्छ?
हजुर हजुर हजुर, मलाई त खै आज त एकदम राम्रोसँग आएँ, त्यस्तो केही लागेन आज। एकदम राम्रोसँग आएँ म त, फर्स्टचोटि यस्तो सजिलो आएको।
सुझाव के छ यहाँ चाहिँ दिन, सुझाव दिँदाखेरि के दिनु?
अहिले केही छैन, भयो भने बताउँछु म, आजलाई केही छैन। एकदम राम्रोसँग आएँ म, बिहान 9 बजी हिँडेको, अहिले आनन्दले राम्रोसँगै आइपुगेँ।
दर्शकवृन्द, यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केही बाहिरबाट आउने विदेशी विमानहरू अवतरण भइरहेका छन् र यस क्षेत्रमा अन्तर्राष्ट्रिय विमानस्थल बनेको उद्घाटन भएको नि 2 वर्ष बितिसक्दाखेरि केही विमानस्थल आइसकेपछि केही चलायमान हुन्छ कि भनेर पर्यटन व्यवसाय र यहाँका स्थानीयहरू पनि उत्साहित भएको विषय छ। तर ती जहाजहरू कहिलेसम्म आउने हुन्, छुटको समय यही 10 महिना मात्रै त आएर छोड्ने होइनन् भन्ने एकतिर चासोको विषय रहेको छ, आशंकाको विषय रहेको छ भने अर्कोतिर फेरि पर्यटन व्यवसाय फस्टाउनको लागि विदेशबाट आउने जहाजमा जो श्रमिकहरू रहेका छन् ती श्रमिक मात्रै आएको हुँदाखेरि पर्यटन नआउने हुन् कि भन्ने पनि अर्कोतिरको चासोको विषय रहेको छ। यस विषयमा हामी गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रताप बाबु तिवारीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर, जस्तो पछिल्लो समय विमानस्थलबाट विदेशी नेपालीहरू चाहिँ आएको भन्ने चाहिँ छ, जहाजहरू आइसकेपछि तीमा पर्यटक आएका छन् कि छैनन्, के छ अवस्था?
पर्यटक थोरै चाहिँ आएका छन् होइन। यो विशेष गरी चाहिँ यो थाई एयरलाइन्समा चाहिँ थाई एयर एसियामा केही पर्यटकहरू गइरहेको पनि देखिन्छ। र जजिरामा चाहिँ प्रायः जसो यो श्रम गन्तव्य भएको हुनाले त्यो श्रमिक गर्न चाहिँ जाने चाहिँ वर्कफोर्सहरूले ट्राभल गरेको चाहिँ देखिन्छ। अब बिस्तारै बढ्ने क्रममा छ।
जस्तो कतार एयरलाइन्स पनि आएको छ, त्यो कतार एयरलाइन्समा कति चाहिँ उडान भए अनि कति चाहिँ यात्रुहरू थिए, के थिए, त्यसको बारेमा नि अझै बताइदिनु।
कतारको चाहिँ यो अब राम्रोसँग अहिले चाहिँ यिनीहरू सबै एयरलाइन्सहरूको जस्तो जजिराको चाहिँ पूर्व तयारीका साथ आएको छ होइन। त्यसैले उसको फुल लोड, अलमोस्ट फुल लोडै छ उसको। र थाई एयर एसियाको पनि त्यति तयारी चाहिँ पुगेको छैन, तैपनि यो पछिल्लो दिनहरूमा 3-4 वटा फ्लाइटहरू हेर्दाखेरि सुरुको दिनमा प्यासेन्जर थिएन, दोस्रो फ्लाइटमा यही 15-20 जना थियो, त्यसै गरेर त्यहाँ 30-40 जना हुँदै अब अहिले 100 जनासम्म चाहिँ पुगेको चाहिँ अवस्था छ यहाँबाट थाई एयर एसियामा। र थाई एयर एसियामा जाने अलिकति प्रमोसनल फेयर भएको कारणले गर्दाखेरि पनि काठमाडौँबाट र अन्य भेगबाट आउने प्यासेन्जरहरू यहीँबाट चाहिँ जाने आउने गरेको पनि देखिन्छ, काठमाडौँबाट नचढिकन। त्यसैले यो दुईवटा एयरलाइन्समा राम्रै छ है। अब अर्को बाँकी रहेको तिनवटा एयरलाइन्स फ्लाइ दुबई, कतार एयरवेज र त्यसपछि नेपाल एयरलाइन्स, यिनीहरूले चाहिँ यसलाई ट्रान्जिट बनाएको छ है। किनकि अहिले काठमाडौँमा यो हाम्रो के मेन्टेनेन्स पनि चलिरहेको छ र काठमाडौँको पहिल्यै बुक प्यासेन्जर भएको कारणले गर्दाखेरि त्यहाँ पनि अब सेवा दिन पनि पर्ने, अल्पत्र प्यासेन्जरहरू, त्यहाँको प्यासेन्जर पनि अल्पत्र भइरहेको अवस्था र यहाँ पनि हामीले चाहिँ के हो भने यसलाई प्रमोसन चाहिँ गर्न पनि पर्ने चाहिँ एउटा चाहिँ अवस्था रहेको कारणले गर्दाखेरि नागरिक उड्डयन प्राधिकरणले यसलाई ट्रान्जिट बनाएर चाहिँ उड्ने खालको चाहिँ त्यो खालको चाहिँ स्वीकृति चाहिँ दिएको छ होइन। त्यसले गर्दाखेरि त्यहाँको प्यासेन्जर पनि छ र चाहिँ पहिल्यै बुक भइसकेका हुनाले अब सुरुवाती दिन हो नि त, सुरुवाती दिन भएको हुनाले त्यहाँको प्यासेन्जर चाहिँ बढी हुने भइहाल्यो, त्यहीँको कारणले गर्दाखेरि यहाँ त्यति प्यासेन्जरहरू चाहिँ छैन होइन। यद्यपि फ्लाइ दुबईको चाहिँ अलिअलि फ्लाइ दुबईले चाहिँ पिकअप गरिरहेछ। फ्लाइ दुबईको नि थोरै थियो सुरुमा, अहिले अब 40-50 जनासम्म यात्रुहरू चाहिँ आइरहेको चाहिँ फ्लाइ दुबईको अवस्था चाहिँ छ।
त्यो कतार एयरलाइन्सको के?
त्यही भनिहालेँ त मैले, तिनटैको कुराहरू भने।
जस्तो यी त के उडेका जहाजको कुराकानी भयो र यहाँ राज्यले दिनुपर्ने सुविधा जो चाहिँ श्रमिकका लागि जानेहरूका लागि चाहिँ स्वास्थ्य परीक्षणदेखि लिएर भिसा सर्भिसको कुराहरू लगायतका कुराहरू छन्, ती कुरा नभइरहेको अवस्थामा यहाँ चाहिँ जहाज उड्ला नै भन्ने चाहिँ तपाईँ कार्यालय प्रमुख भएको हुनाले नियमित होला जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
अब यस्तो छ, स्वास्थ्य परीक्षणको कुरा यो गल्फ कोअपरेसन काउन्सिल भन्दछ होइन, जीसीसी कन्ट्रीहरू जस्तो कटारको लागि यो आवश्यक पर्दैन, दुबई जानको लागि यो आवश्यक पर्दैन, यो जहाँ गरे पनि हुन्छ मेडिकल। तर चाहिँ जीसीसी कन्ट्री अन्तर्गतका मुलुकहरू जस्तो कुवेत, अबुधाबी लगायतका यी मुलुकहरूमा चाहिँ ट्राभल गर्ने यात्रुहरूले चाहिँ उनीहरूले तोकेको मेडिकल सेन्टरबाट चाहिँ टेस्ट गरे हुनुपर्छ भन्ने चाहिँ व्यवस्था रहेछ, त्यो रिक्वायरमेन्ट रहेछ उनीहरूको, त्यो देशको रिक्वायरमेन्ट भनौँ न होइन। त्यो देशको अरू देशको रिक्वायरमेन्ट भएको कारणले गर्दाखेरि अब नेपाल सरकारले निर्णय गरेको छ यसमा पहल गर्ने भनेर, अब सम्बन्धित मन्त्रालयले पहल गरिरहेकै होला होइन। र हामीले यो सहज बनाउनको लागि यो आवश्यक पनि छ भनिरहेका छौँ। यहाँ मात्रै होइन कि यो सबै प्रदेशमा चाहिँ यस्तो खालको चाहिँ सेन्टर चाहिँ हुनुपर्छ भनिरहेका छौँ हामीले। र अर्को अब म्यान पावर कम्पनी पनि अब यहाँ चाहिँ प्रोसेसिङ मात्रै गरिरहेको अवस्था छ। म्यान पावर कम्पनीले प्रोसेसिङले के भन्छ यहाँ बुटोलमा एउटा सानो युनिट छ भन्ने सुन्छु, उनीहरूले कलेक्सन गर्छ अरे, काठमाडौँबाटै गर्छ अरे सबै कुराहरू चाहिँ होइन। त्यसैले हामीले यहीँबाट चाहिँ प्रोसेसिङ गर्ने गरेर चाहिँ त्यो व्यवस्था पनि हुनुपर्छ भनेर यो नेपाल सरकारले गरेको निर्णय पनि हो। त्यो कार्यान्वयन भएको खण्डमा यात्रुहरूलाई सहज हुन्छ।
जस्तो यो जहाज उड्नको लागि अलिकति यहाँ भनिन्छ नि त, भारत छिमेकी मुलुक भारत छ, आकाशमा भारतको आकाशमा जानुपर्छ, त्यसले गर्दाखेरि चाहिँ जहाज उड्न चाहिँ पाएको छैनन्, अनुमति छैन भन्ने पनि छ नि त यो त।
होइन, यस्तो छ, अब यो रुटको विषय भारतसँग जोडिएको विषय भनेको यो रुटको विषय र एयर स्पेस यो आइएलएसको विषय हो होइन। हाम्रो आइएलएसको चाहिँ थोरै एयर स्पेस, सेफ्टीको एयर स्पेस भारतसँग परेको हुनाले सेफ्टीको विषयमा भारतसँग नि उनीहरूको पनि सहमति चाहियो र भारत यो टुङ्गिसकेको अवस्था चाहिँ छैन र आइएलएस सञ्चालनमा आउन नसकेको कारण चाहिँ त्यो हो, होइन। र रुटको विषयमा अब हामीले सिधा रुट यता पश्चिमबाट चाहिँ सिधा रुट महेन्द्रनगर, नेपालगञ्ज र इभन चाहिँ भैरवाबाट पनि इन्ट्री पोइन्ट चाहिँ हामीले चाहिँ मागिरहेको चाहिँ अवस्था चाहिँ छ। यस विषयमा पनि टुङ्गो लागेको चाहिँ छैन। नेपाल सरकार पर्यटन मन्त्रालयबाट चाहिँ पटक पटक यो पहल पनि भइरहेको छ। यो पनि द्विपक्षीय विषय भएको हुनाले टुङ्गो लागिसकेको छैन।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा राखिएको वाइट जेड स्टोन खुइलिसकेको छ। विक्रम सम्वत 2078 सालमा राष्ट्रपति विद्यादेवी भण्डारीले तामझामका साथ स्थापना गरेको मूर्ति संरक्षण अभाव हुँदा खुइलिसकेको छ।
दर्शकवृन्द, हामी यति बेला गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँ रहेको वाइट जेड स्टोनबाट बनेको बुद्धको मूर्ति करिब 2.5 अर्ब लागत भनेर यो मूर्ति बनाउने क्रममा यहाँ राख्ने क्रममा भनिएको थियो। त्यो मूर्ति अहिले मूर्तिको अवस्था हेर्ने हो भने खुइलिन सुरु गरेको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट विक्रम सम्वत 2078 साल कार्तिक 14 गते अनावरण भएको यो मूर्ति अहिले हेर्दाखेरि संरक्षण अभाव देखिन्छ। लुम्बिनी गार्डन फाउन्डेसनले यो मूर्ति यहाँ प्रदान गरेको थियो। त्यसपश्चात यो मूर्तिलाई सिसा राखेर यहाँ विमानस्थलमा आउने जो पनि यात्रु होस् या पर्यटक होस् सबैको नजरमा यो मूर्ति परोस् भनेर राखिएको मूर्ति माथिबाट घाम छ भने दायाँ बायाँतिरबाट सिसाले छोपिएको छ। तर उक्त मूर्ति करिब 2.5 अर्ब लगानी गरेको भनेको जेड स्टोनको मूर्ति यो खुइलिनुले के वास्तविकता के हो त? कि 2.5 अर्बको हो? यता प्रश्न छ भने अर्कोतिर वास्तविक 2.5 अर्बको मूर्ति यति छिटै खोइलिनु, संरक्षण नहुनु पनि दुःखदायी कुरा हो। दर्शकवृन्द, हेरौँ यो मूर्तिको अवस्था कस्तो छ। जुन गौतमबुद्ध विमानस्थलमा अर्बौं खर्च गरेर चाहिँ जेड स्टोनको चाहिँ एक दाताहरूले दिएको मूर्ति थियो, त्यो मूर्ति अहिले चाहिँ खुइलिसकेको छ। त्यसतर्फ विमानस्थलले संरक्षण गर्न नसकेर हो कि त्यो अलिकति खुइलिसकेको छ नि, त्यसलाई के भन्नुहुन्छ?
अनि त्यो राखेको ठाउँै अब चाहिँ आउटडोर, अब सायद हामीलाई थाहा छैन यसको नेचर के हो, कहाँ राख्ने हो के हो, होइन, ल्याएर राखिसकेको अवस्था हो, आउटडोरमा छ त्यो, होइन। अब त्यसको सिग्निफिकेन्स अब त्यसलाई अब आउटडोरै राख्नुपर्ने हो कि इन्डोर राख्नुपर्ने हो कि, त्यति बेला चाहिँ अब इन्डोर राखिदिएको भए राम्रो हुन्थ्यो, होइन। अब यसलाई चाहिँ कसरी संरक्षण गर्ने हो, अब यसको भ्यालु चाहिँ कसरी चाहिँ रिटर्न गर्ने हो, त्यो हामीले चाहिँ हेरिरहेको छौँ, होइन। यसलाई कभर गर्ने हो कि त्यहाँबाट चाहिँ हटाउने हो कि, होइन। अब त्यहाँ आउटडोरै नराखे हुन्थ्यो, भित्रै राखिदिएको भए पनि राम्रो देखिन्थ्यो, अब किन बाहिर लगेर राखे
भनेपछि किन राख्यो भन्ने नै थाहा छैन अहिले।
होइन, यो त म थिइनँ नि त, मलाई सोध्नुभयो, मलाई थिइनँ, होइन।
बाहिर
मलाई लागेको कुरा चाहिँ के हो भने भित्र राखिदिएको भए ब्युटिफिकेसन पनि राम्रो हुन्थ्यो, होइन। सायद उहाँले त्यहाँ एप्रोप्रिएट ठाउँ देख्नुभयो कि, होइन, के सोचले त्यति बेला राखियो, अब त्यो I don't know.
त्यस्तो संरक्षणका लागि केही पहल भएको छ अहिले पछिल्लो समय?
त्यसलाई अब के गर्ने, अब त्यसलाई अब देखिनुपर्ने कुरा पनि हो, होइन, देखाउनलाई राखे होला सायद, त्यहाँ राख्यो भने सबैले देख्छन् भनेर राखे जस्तो लाग्छ मलाई। अब चाहिँ यसो बुझाइ हेर्दाखेरि देखिनलाई चाहिँ अब सिसामा राख्नु पर्यो अथवा घेर्नु पर्यो। सिसामा राख्दा पनि घाम त छिर्ने नै भइहाल्यो, होइन। बेटर चाहिँ अब भित्र राख्ने कि अब हामी सोच्दैछौँ, अब अथवा त्यसलाई कसरी कभर गर्ने हो, यो कुराहरू चाहिँ अब विज्ञहरू अब चाहिँ अब बुझेको, यसको चाहिँ प्रोटेक्सन कसरी गर्ने, यो कुराहरू पनि हामीले छलफल गर्नुपर्छ।
हस्, धन्यवाद सर।
हस्।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित र दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि अन्तर्राष्ट्रिय उडानको लागि आधारभूत आवश्यक स्वास्थ्य चेक जाँच केन्द्र भिसा सेन्टर भैरहवामा खोलिनुपर्छ। समता टेलिभिजनको लागि अस्मिता अधिकारीको साथमा पुनहरी बेलबासेको रिपोर्ट।